साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई सिकाउने छु कि तपाईहरुले आफ्नो मोबाइलमा भएको गुगल सर्च हिस्टोरी अथवा गुगल रिसेन्टलाई तपाईहरुले कसरी सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ र किन डिलिट गर्नुपर्छ भन्ने विषयमा तपाईहरुलाई सिकाउने छु। सबभन्दा पहिले तपाईहरुले गुगल सर्च हिस्टोरीलाई किन डिलिट गर्नुपर्छ भन्दाखेरि यो सर्च हिस्टोरी डिलिट गर्यो भनेदेखि चाहिँ तपाईको फोन ह्याङ हुनेबाट पनि बच्नेछ र तपाईले जे जति सर्च गर्नुभएको कुराहरू पनि कसैले पनि देख्दैन र तपाईलाई केही समस्या पनि पर्ने छैन। त्यसको लागि तपाईहरुले सिम्पल आफ्नो मोबाइलमा भएको गुगललाई ओपन गर्नुपर्ने हुन्छ। गुगललाई ओपन गर्नुहोस्। गुगललाई ओपन गरिसके पछाडि यहाँ माथि दिएको सर्च बारमा क्लिक गर्नुहोस्, किनकि म तपाईहरुलाई इक्जाम्पल सहित कसरी डिलिट गर्नुपर्ने हो, तपाईहरुलाई कसरी सर्च हिस्टोरी आउँछ र कसरी डिलिट गर्नुपर्छ त्यसको विषयमा सिकाउनेछु। म क्लिक गर्नेछु। क्लिक गरिसके पछाडि म यहाँनिर सर्च गर्छु, MESSI Messi भनेर सर्च गर्नेछु। मेसी भनेर सर्च गरिसकेपछि म इमेजमा क्लिक गर्छु। इमेजमा क्लिक गरिसकेपछि अब तपाईलाई यति भए इक्जाम्पलको लागि हुनेछ। त्यसपछि म तपाईहरु यहाँनिर मेरो यो प्रोफाइलमा क्लिक गर्नेछु। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन छ, एउटा सर्च हिस्टोरी र एउटा चाहिँ रिसेन्ट भन्ने अप्सन छ। तपाईले यो दुईवटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले म सर्च हिस्टोरीमा जान्छु। सर्च हिस्टोरीमा गइसके पछाडि यो चाहिँ बिस्तारै नेट स्लो भयो भने बिस्तारै खोल्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ अघि मैले जुन कुरा सर्च गरेको छु त्यो चाहिँ यहाँ आइसकेको छ गाइस। जस्तै मैले आज सर्च गरेको कुराहरू चाहिँ यति नै छ, कति छ धेरै छैन, त्यही भएर यहाँनिर टुडे भनेर देखाइरहेको छ। टुडे मैले आज सर्च गरेको चाहिँ धेरै छैन, त्यही भएर अब यो हिस्टोरीलाई तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यहाँ पनि यसमा गएर डिलिट गर्न सक्नुहुन्छ अथवा एकैचोटि आज मैले सर्च गरेको हिस्टोरी सबै डिलिट गर्न सक्नुहुनेछ। म चाहिँ टुडेमा क्लिक गरेर यसरी सबै डिलिट गर्नेछु। यसरी गरिसकेपछि अब तपाईँ फेरि एकतालि ब्याक जानुहोस्। ब्याक गइसकेपछि फेरि तपाईँले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसकेपछि फेरि यो रिसेन्टमा तपाईँ आउनुपर्ने हुन्छ। तपाईँले रिसेन्टमा क्लिक गर्नुहोस्। रिसेन्टमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है मैले सर्च गरेको मेसी भनेर सर्च गरेको रिसेन्ट इमेज हेरेको थिएँ, त्यो यहाँ आइसकेको छ। तपाईँ यसलाई सिम्पल यहाँ आएर यसलाई सिधै स्क्रोल गरिदिनुहोस् माथितिर, त्यसपछि यो चाहिँ आफै यसरी जानेछ। साथीहरू, तपाईँहरूले आफ्नो गुगलमा भएको सबै एक्टिभिटीलाई तपाईँले चाहिँ यसरी डिलिट गर्न सक्नुहुनेछ अथवा सर्च गर्नुभएको सर्च हिस्टोरीलाई तपाईँले यसरी डिलिट गर्नु सक्नुहुनेछ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मलाई सब्सक्राइब गरेर मलाई पनि साथ सहयोग दिनुहोस् र तपाईँहरूलाई यस्तै यस्तै इन्फर्मेसन खालका भिडियो, इन्फर्मेटिभ भिडियो तपाईँको लागि म आइरहनेछु। आजको लागि भिडियो यति नै छ गाइस। फेरि फेरि म भिडियोमा हेर्दै रहनुहोला। Thanks for watching.